मैले सुनेको थिएँ, एकजना व्यक्ति मृत्यु पछाडि स्वर्ग पुगे। उहाँको आत्मा स्वर्ग पुग्यो। स्वर्गका मानिसहरू पनि जुन देवी देवताहरू थिए स्वर्गमा, उहाँलाई देखेर बडो खुसी भए, किनभने त्यस्तो मानिसको आत्मा बिरलै स्वर्गमा पुग्थ्यो कहिलेकाहीँ। उहाँबाट गलत कार्यहरू केही पनि भएको थिएन। जीवनमा जे पनि गरेको थियो शुभ मात्रै गरेको थियो, राम्रो गरेको थियो। कसैको अहितमा कुनै कर्म गरेको थिएन। भला पाठ पूजा अनुष्ठानहरू, देवी देवताको आराधनाहरू कम भएको होला, अरू कर्महरूमा समय बितेको होला, तर कर्म शुभ थियो। कुनै पनि काम गलत गरेकै थिएन। जीवनमा कसैको चित्त दुखाएको थिएन। कसैको कुभलाइ गर्नको त कुरै छोडौँ, सोचेको पनि थिएन। बोलीबाट कसैको कहिल्यै चित्त दुखाएको थिएन। कहिल्यै कसैको अपमान गरेको थिएन। हर हमेसा शुभ काम गर्नेहरूको प्रशंसा गर्ने र उत्साह बढाउने कार्य मात्रै गरेको थियो। उहाँले कसैलाई पनि कमजोर बनाउने या आत्मविश्वास गुमाउने अभिव्यक्तिहरू दिनु भएन। आत्मविश्वास बढाउने मात्रै, सबल बनाउने मात्रै अभिव्यक्तिहरू दिनुभयो, हौसला मात्रै दिनुभयो। जहाँ जे गर्दा पनि सबैको कल्याण हुन्छ, हित हुन्छ, त्यही मात्रै काम। अरूको अहितमा कहिले कहीँ आफूलाई प्रयोग गरिएको भेटिएन। यस्ता अनौठा मानिसहरू स्वर्गमा बिरलै पुग्थे। यी व्यक्ति स्वर्ग पुगे। स्वर्गका देवी देवताहरू आह्लादित भए, धेरै खुसी भए। वाह, धेरै लामो युगपछि स्वर्गमा कोही यति असल मानिस आएको छ। भव्य स्वागत भयो उहाँको, धेरैले स्वागत गरे र बार बार प्रशंसा गरे। उहाँले भन्नुभयो, यो मेरो के को प्रशंसा, मलाई किन यति धेरै स्वागत, मैले त्यस्तो के गरेर? उनीहरूले भने, तपाईँले जे पनि पृथ्वीमा हुँदा गर्नुभयो अनौठो थियो, किनभने कुनै पनि व्यक्ति कुनै न कुनैसँग द्वेषमा जान्छ, रिसाउँछ। कर्मले मुखले नबोले पनि मनमनले अहित चिताउँछ, त्यस्तो स्थिति त हुन्छ। तर तपाईँको भएन। मन वचन कर्म तिनैबाट खालि अरूको हित मात्रै, अहित कहिल्यै पनि भएन। तपाईँ जस्तो अनौठो मानिस कमै स्वर्गमा आउँछन्, त्यसकारण हामी अत्यन्त खुसी छौँ। र भन्नुहोस्, तपाईँ के चाहनुहुन्छ? तपाईँका केही इच्छाहरू छन् भने अहिले पुरा हुन्छ, हामी गर्छौँ। हुन त सधैँ अब तपाईँ हाम्रै साथमा बस्ने हो, तपाईँ फेरि कहिल्यै अन्यत्र जानु पर्दैन, सदाको लागि तपाईँ स्वर्ग बस्न पाउनुहुन्छ। कर्म नै यस्तो गर्नुभयो, यति शुभ कर्म गरे मानिस कहाँ फर्कन्छ र? सदा सदा स्वर्गमै बस्नुहुन्छ। र पनि केही कुराहरू छन् भने भन्नुहोस्, हामी तपाईँलाई हर हमेसा सहयोग गर्न तयार छौँ। अनि त्यो उच्च आत्मा ती व्यक्तिले भन्नुभयो, त्यसो भए म सधैँ यहीँ बस्छु, कहिले कहीँ जान्न? जानुहुन्न तपाईँ, तपाईँ यहीँ बस्नुहुन्छ। अनि उहाँले भन्नुभयो, त्यसो भए एकपटक नर्क चाहिँ हेरौँ न त। तपाईँहरू मैले मेरो इच्छा पुरा गर्न सक्नुहुन्छ भने यो एउटा इच्छा पुरा गर्नुहोस्, म नर्क कस्तो हुँदो रहेछ त्यो पनि हेर्न चाहन्छु। किनभने म सधैँ यहाँ बस्ने भएपछि नर्कको अनुभव त मलाई नहुने भयो, नर्क त कहिल्यै देख्न नपाइने भयो, त्यहाँ कस्तो पीडा हुन्छ, के कस्ता समस्याहरू हुन्छन्, मानिसले कसरी दुःख पाउँछन् मलाई थाहा छैन। त्यसकारण एकपटक त्यहाँको गतिविधि म हेर्न चाहन्छु। देवताहरूले भने, ठिक छ, तपाईँको इच्छा, तपाईँ नर्क गएर आउन चाहनुहुन्छ, जानुहोस्। उहाँ नर्क जानुभयो र लामो समय त्यहीँ बस्नुभयो, आउनु भएन स्वर्ग। देवी देवताहरू छक्क परे, किन उहाँ बस्नुभयो, उहाँलाई त तुरुन्तै गएर आउने सुविधा छ। त्यो दुःखदायी, त्यो पीडादायी सजाय दिने ठाउँमा उहाँ किन बस्नुभयो होला? त्यहाँ बस्न जरुरी थिएन, दुःख पाउन जरुरी थिएन, फुरुक्क स्वर्ग आएको भए भइहाल्थ्यो हेरेर, किन बस्नुभयो? भएन, जानु पर्यो हेर्नलाई, लिन जानु पर्यो भन्ने विचार गरेर देवी देवताहरू नर्क पुगे। त्यहाँ गएर हेर्छन् त सबैजना मस्तमा छन्, उहाँ पनि आफ्नो मस्तीमा हुनुहुन्छ, आनन्दित छन् सबै। अनौठो लाग्यो देवी देवतालाई, नर्कमा पनि यस्तो माहौल, यति रमाइलो, सबैजना गदगद छन्, खुसी छन्, कसैले कसैलाई दुःख दिएका छैनन्, पीडा दिएको छैन, कसैले कसैलाई सताएको छैन, कसैले कसैलाई अपमान गरेको छैन। के अनौठो यो। अनि उनीहरूले सोधे, यो के भयो, तपाईँ त यतै बस्नुभयो। उहाँले भन्नुभयो, तपाईँहरू भन्नुहुन्थ्यो नर्कमा साह्रै पीडा छ, दुःख छ, तर यहाँ आएँ म, यहाँ हेर्छु त अनौठो छ, यहाँ त सबैतिर खुसियाली छ, सबै एक अर्कालाई सम्मान गर्ने मात्रै छन्, सबैले सबैको आदर गर्छन्, सबैजना खुसी छन्, सबै असल छन्, कसैले कसैको अपमान गर्दैन, दुःख दिँदैन, सताउँदैन। यति असल ठाउँ छ, यति राम्रा मानिसहरू छन्, यहाँ बस्न कस्तो आनन्द छ, अनि किन नर्क नराम्रो भनेको त? अनि देवी देवताले भने, होइन होइन, त्यस्तो तपाईँले भनेको जस्तो होइन, नर्क त पीडादायी हुन्छ, अत्यन्तै दुःख हुन्छ, कष्ट हुन्छ यहाँ। यो त सजाय पाउने ठाउँ हो, पाप गर्ने व्यक्तिले आफ्नो पाप भोग्नको लागि आउने ठाउँ हो यो। यहाँ त दुःख हुन्छ। नपत्याए तपाईँलाई थाहा छैन होला, तपाईँ पो धर्म गरे मान्छे, तपाईँले भोग्नु भएन होला। यहाँ नर्कमा बस्ने मान्छेलाई सोध्नुहोस् त कस्तो पीडा छ। अनि उहाँले त्यहीँ बस्ने स्थायी रूपमै नर्क बसेकाहरू, धेरै पाप गर्ने मानिसहरू, उहाँहरूलाई सोध्नुभयो, हो त यहाँ धेरै दुःख छ, पीडा छ, यहाँ कष्ट छ, समस्या छ, मैले त त्यस्तो देखिनँ, त्यही भएर तपाईँहरूलाई सोधेको, नर्क साह्रै दुःखदायी छ हो? उनीहरूले भने, हो, नर्क साह्रै दुःखदायी थियो, छ होइन थियो, तर जुन दिनदेखि तपाईँ आउनुभयो सारा दुःख कष्ट गए। तपाईँ आएपछि त राम्रो भयो। तपाईँ यहाँ आउने बित्तिकै सबैले सबैलाई सम्मान गर्ने, आदर गर्ने, प्रशंसा गर्ने, इज्जत गर्ने, कसैलाई दुःख नदिने क्रिया कार्य सुरु भयो। त्योभन्दा पहिला चाहिँ यहाँ पीडादायी नै थियो, एकले अर्कोलाई अपमान गर्ने नै थियो, तर अहिले छैन। अहिले सबैले सबैलाई सम्मान गर्छन्, सबैले सबैलाई सहयोग गर्छन्, सबैले सबैको कुरा मान्छन्, इज्जत राख्छन् सबैको। तर पहिला चाहिँ थिएन। पहिला अत्यन्तै अपमान गर्ने, कसैले भनेको कोही नटेर्ने, कसैले कसैको इज्जतै नगर्ने भद्रगोल स्थिति थियो।
भोगेका थियौँ हामीले यो नर्कको पीडा, तर अहिले छैन। तपाईँ आएपछि सारा स्थिति परिवर्तन भयो। यो कथाले एउटा सन्देश के दिन्छ भने, राम्रो व्यक्ति कहीँ पनि जान्छ भने वातावरणलाई राम्रो बनाइदिन्छ। एउटा असल व्यक्ति एउटा परिवारमा भइदियो भने पुरै परिवार राम्रो हुन्छ, पुरै परिवारको माहौल स्वर्ग जस्तो हुन्छ। एउटा समाजमा एउटा असल व्यक्ति भइदियो भने पुरै समाज स्वर्ग जस्तो हुन्छ, खुसियाली आउँछ। त्यसै गरी एउटा परिवारमा एउटा गलत मान्छे भइदियो, नराम्रो मान्छे भइदियो भने पनि, खराब आचरणको व्यक्ति भइदियो भने पनि फेरि परिवारलाई नर्क बनाउन पनि समय लाग्दैन। समाजमा पनि एउटा खराब व्यक्ति भयो भने समाजलाई नर्क बनाउन पनि समय लाग्दैन। कस्तो व्यक्ति छ उसले आफ्नो प्रभाव छोड्छ। सबैको सम्मान गर्ने व्यक्ति, सबैको आदर गर्ने व्यक्ति, सबैको खुसीको लागि कर्म गर्ने व्यक्ति एउटा समाजमा भइदियो भने सबैले अनुसरण गर्छन्। नराम्रो गर्या भए पनि सबैलाई उसको अनुसरण गर्न मन लाग्छ। राम्रो कुरा कसलाई मन पर्दैन? उसले गरेको राम्रो कुरा सहयोग गरे कसैलाई मन पर्दैन र? मलाई कसैले सहयोग गर्यो कति मनपर्छ, अनि म पनि उसले गरे देखेर म पनि अनुसरण गर्छु, त्यस्तै गर्छु। जसले जे गर्या देख्यो हामी त्यही गर्ने न हौँ। हामी सबैजना प्रभावमा सञ्चालित छौँ, अरूबाट प्रभावित भएर काम गर्छौँ, देखा सिखीमा काम गर्छौँ। त्यसकारण राम्रो कुरा गर्ने मान्छे अगाडि भइदियो भने उसको देखासिखीमा हामी पनि राम्रो गर्न थाल्छौँ। नराम्रो काम गर्ने अगाडि भइदियो भने उसको देखासिखीमा हामी पनि नराम्रो काम गर्न सुरु गर्छौँ। त्यसकारण यी अग्रजहरूले डोहोऱ्याउँछन्, राम्रा काम गर्ने व्यक्तिहरूले सबलाई डोहोऱ्याउँछन्। यी जिउँदो हुँदा पनि डोर्याउँछन्, मरेपछि पनि डोर्याउँछन्। यी व्यक्तिहरू मरेर पनि मर्दैनन्। भगवान बुद्ध मरेर पनि मर्नु भएन। भगवान बुद्धको पछाडि आज पनि मानिसहरू छन्, डोरिएका छन्। आज पनि भगवान बुद्धको अनुसरण गर्ने व्यक्तिहरू आज पनि बुद्ध जस्तै छन्, त्यति नै शान्त छन्, पाइन्छन् अहिले पनि व्यक्तिहरू। र यहाँ नराम्रो गर्ने व्यक्तिहरू पनि छन्। हाम्रा ऋषिले भनेको जस्तो देवताहरू पनि यहाँ छन्, दानवहरू पनि छन् र दानवहरूले पनि डोर्याएका छन्। कति अशान्ति मचाए हेर्नुहोस् त, कति मानिसहरू मारिराखेका छन्, कति मानिसलाई पीडा दिइराखेका छन्, दुःख दिइराखेका छन्, कतिको सिउँदो उजाडे, कतिका छोराछोरीलाई टुहुरा बनाए। दानवको कमी पनि छैन। नराम्रो काम गर्नेहरूले यो पृथ्वीलाई नर्क बनाएका छन्। नर्क र स्वर्ग दुई ठाउँमा कहाँ रहेछ र? हेर्नुहोस् त, राम्रो व्यक्ति जहाँ जाँदो रहेछ त्यसले त्यहीँ स्वर्ग बनाइहाल्दो रहेछ नि। स्वर्ग ठाउँ हुँदो रहन्छ, स्वर्ग मान्छेले बनाउँदो रहेछ। त्यो व्यक्ति नर्क गयो, नर्कलाई स्वर्ग जस्तो बनाइदियो। अब नर्क र स्वर्गमा फरकै के रह्यो र? उसलाई जहाँ बसे पनि के मतलब? स्वर्ग पनि उस्तै छ, नर्क पनि उस्तै छ। नर्क नै स्वर्ग बन्यो र शुभ कर्म गर्ने व्यक्तिले, सर्वकल्याणको लागि काम गर्ने सकारात्मक व्यक्ति जहाँ पनि जान्छ स्वर्ग बनाउँछ। नर्कलाई स्वर्ग यस्तै मानिसहरूले बनाइदिन्छन्। एउटा व्यक्ति मात्रै समाजमा राम्रो भयो, एउटा व्यक्ति मात्रै राष्ट्रमा राम्रो भयो भने पुरै राष्ट्र परिवर्तन हुन्छ, पुरै समाज सकारात्मक परिवर्तनतिर जान्छ। तर एउटा खराब आचरणको व्यक्तित्व हातमा नेतृत्व पर्यो र त्यसको अनुसरण सबैले गर्न लागे भने स्वर्ग जस्तो देशलाई नर्क बनाउन पनि समय लाग्दैन। एक अर्कामा द्वेष, झगडा, कसैले कसैको सम्मान नगर्ने, सबै लुछाचुँडी मात्रै गर्ने। हेर्नुहोस् त कति अराजकता छ। सम्मान त सुन्न पनि पाइन्न। एउटा समूहले अर्को समूहलाई यति सम्मान गर्यो रे भन्या सुन्न पाइन्न, तर हरेक दिन अपमानका घटनाहरू, अपमान गरेका समाचारहरू चाहिँ हामी जति पनि सुन्न पाउँछौँ। फलानु समूहले फलानु व्यक्तिले फलानु व्यक्तिको यति आलोचना गर्यो, यसरी गाली गर्यो, यसरी होच्यायो, यस्ता समाचार हामी दिनका दिन सुन्न पाउँछौँ। तर एउटा समूहले अर्कोलाई यति सम्मान गर्यो, आदर गर्यो, उसले गरेका शुभ कर्महरूको प्रशंसा गर्यो, उसलाई यति सहयोग गर्यो, उसको उन्नति पथमा आफूले पनि टेवा दियो, उसलाई अगाडि बढ्न मद्दत पुर्यायो भन्ने समाचारहरू सुन्न बडो कठिन छ। कसैले कसैलाई माथि जान मद्दत गर्दैन। यहाँ झार्न मद्दत गरेका मानिसलाई माथि गएकोलाई तल झार्नलाई प्रयास गरेका समाचारहरू हामी प्रशस्त पाउँछौँ। तर अर्को व्यक्तिलाई उठाउनलाई, अर्को समूहलाई उठाउनलाई फलानाले यति मद्दत गर्यो, यो समूहले यति मद्दत गर्यो भन्ने चाहिँ हामी सुन्न पाउँदैनौँ। यही त हो नर्क भनेको। कहाँ खोज्न जानु नर्क? जहाँ आचरणहीन व्यक्तिहरू छन्, जहाँ अरूलाई सताउने, अरूलाई दुःख दिने, अरूलाई पीडा दिएर आफू आनन्दित हुन खोज्ने परपीडकहरू छन्, नर्क त्यही त हो। जहाँ अरूको आनन्दमा रमाउने मानिसहरू छन्, अर्काको मुस्कान देखेर आफू गदगद हुने मानिसहरू छन्, अरूको प्रगतिमा खुसी हुने मानिसहरू छन्, त्यही त हो स्वर्ग। कहाँ खोज्न जानु स्वर्ग? हामीले बनाउने हो स्वर्ग। र राम्रा सद्गुण भएका व्यक्तिहरू, राम्रा आचरण गर्ने व्यक्तिहरू, राम्रो सोच राख्ने, राम्रो कर्म गर्ने व्यक्तिहरू जहाँ रहन्छन् त्यही ठाउँलाई स्वर्ग भनिन्छ। स्वर्ग बनाउने पनि हाम्रा गुणहरूले हो, नर्क बनाउने पनि हाम्रा गुणहरूले हो, हाम्रो स्वभावले हो, हाम्रो कर्मले हो, हाम्रो सोच विचारले हो। कस्तो गर्ने हाम्रो हातमा छ। तर हामी एक अर्कालाई दोष दिन्छौँ, फलानाले बिगार्यो, यसले नर्क बनायो। होइन, सोच्नु के पर्छ भने मैले चाहिँ के बनाएको छु। ठिक छ, सिँगै देशको कुरा छोडिदेऊ, देशमा मेरो पहुँच छैन होला, मलाई सबैले चिन्दैनन् होला, मेरो अनुसरण देशवासीले गर्दैनन् होला, किनभने ठुलाको अनुसरण हुन्छ, जो चिनियो त्यसको अनुसरण हुन्छ, नचिने मान्छेको अनुसरण कसले गर्छ र? हामीलाई कसैले चिन्दैन होला, ठिक छ, तर हामीलाई चिन्ने पनि त छन् नि। मेरो परिवारले त मलाई चिन्छ नि, राष्ट्रले नचिन्ला, समाजले नचिन्ला, ठिक छ, तर मेरो परिवारले त मलाई चिन्छ। मैले मेरो परिवारमा कस्तो प्रभाव छोडेको छु, मेरो परिवारमा मैले सम्मानको व्यवस्था बनाएको छु कि छैन, कस्तो छ मेरो आचरण, सबैलाई सहयोग गर्छु कि गर्दिनँ, कि परिवारले मलाई सहयोग गरून् जस्तो लाग्छ, या आफूले चाहिँ मैले चाहिँ के गरेँ, मैले चाहिँ कति सहयोग पुर्याएँ, त्यतातिर दृष्टि छ मेरो। एउटा परिवारलाई मैले राम्रो बनाउन सकेँ भने त्यही परिवार परिवार मिलेर समाज बन्ने त हो, अनि समाज समाज मिलेर राष्ट्र बन्ने त हो। त्यस कारणले एउटा परिवारलाई राम्रो बनाऊ। मेरो परिवारलाई राम्रो बनाउने मेरो दायित्व हो। राम्रो कसरी बन्छ? सम्मानबाट, आदरबाट, सेवाबाट, सहयोगबाट, प्रशंसाबाट राम्रो बन्छ। परिवार राम्रो बनाउनु मेरो हातमा छ। मैले सम्मानको संस्कार बनाएँ परिवारमा, सेवाको सहयोगको संस्कार बनाएँ। त्यो संस्कार बनाउने हात मेरो छ, मैले बनाउन सक्छु। मैले जे गर्यो मेरो परिवारले त्यो अनुसरण गर्छन्, यो सुनिश्चित हो। मैले चाहिँ परिवारको प्रशंसा गरेँ, उनीहरूलाई सम्मान गरेँ, आदर गरेँ, सहयोग गरेँ, उनीहरूले चाहिँ मलाई अपमान गरिरहन् असम्भव हुनै सक्दैन। म चाहिँ सदा सदा सम्मान गर्ने, इज्जत गर्ने, सहयोग गर्ने, मद्दत गर्ने, अनि मेरो चाहिँ सदा सदा अपमान गरून्, गाली गरून्, मलाई सताउन्, त्यस्तो हुँदैन। किनभने हामी जस्तो दिन्छौँ त्यस्तै फिर्ता आउँछ। जे रोप्यो त्यही फल्छ। धान रोपेर कोदो त फल्दैन, यो निश्चितै कुरा हो। धान रोपेपछि धानै फल्छ, कोदो रोपे कोदै फल्छ। मैले अरूलाई सम्मान गरेपछि अपमान त फल्दैन, सम्मान नै फल्छ। मैले त्यही पाउँछु। मैले मेरो परिवारलाई के दिएको छु त्यो हेरौँला। आदर, सम्मान, सत्कार, सहयोग, प्रशंसा, उत्साह जगाउने, तिमी गर्न सक्छौ भनेर आँट जगाउने, हामी मिलेर गर्न सक्छौँ नि भनेर भरोसा दिलाउने काम गरेको छु या अरूको भएको आँटलाई पनि गिराउने, हामी पनि काहीँ गर्न सक्छौँ र तँलाई कसले सहयोग गर्छ र, म त गर्दिनँ जा भनेर झन् होच्याउने, तल खसाउने काम गरेका छौँ। हेरौँ ल, परिवार बनाऊ है, परिवार बनाऊ, समाज आफै बन्छ। समाज बनाऊ, राष्ट्र आफै बन्छ। व्यक्ति बन्यो, सब कुरा बन्यो। स्वर्ग बनाउने, नर्क बनाउने हात तपाईँको हातमा छ, तपाईँको हात हो। प्रत्येक व्यक्तिसँग यो समाजलाई, यो घर परिवारलाई, यो राष्ट्रलाई स्वर्ग बनाउने सामर्थ्य बोकेको छ। प्रत्येक व्यक्तिले बोकेको छ। हरेक व्यक्तिले स्वर्ग बनाउन सक्छ। यो नभनौँ कि कुनै नेतृत्व गर्ने व्यक्तिले यो जगतलाई नर्क बनाए, स्वर्ग बनाए भनेर प्रशंसा या आलोचनातिर नजाउँ। मैले चाहिँ के गरेको छु, सबैको अलिकति भूमिका छ नि। समाजको नेतृत्व गर्ने मान्छेको पुरै समाजको भूमिका होला, राष्ट्रको नेतृत्व गर्ने व्यक्तिको राष्ट्रको भूमिका होला, तर परिवारको नेतृत्व गर्ने व्यक्तिको परिवारसम्मको भूमिका त छ नि त। त्यसलाई चाहिँ के गरेँ, मेरो भूमिका चाहिँ मैले कति पालना गरेँ त्यो हेरौँ, अनि मात्रै अर्कोलाई भनौँ। मैले हेर त कति राम्रो गरिरहेको छु, तैँले चाहिँ खै गरे अनि भन्न सुहायो नि। मेरो परिवारमा हेर त कति खुसी छन्, मेरो परिवारलाई हेर मैले कति राम्रो बनाएको छु, मेरो घर हेर त मैले स्वर्ग जस्तो बनाएको छु, कति आनन्द छ मेरो घरमा, तेरो घरको ताल के हो हँ अनि भन्न पाइयो नि। आफ्नो बनाएपछि अर्कोलाई पनि भन्न पाइन्छ। अनि व्यक्तिले अनुसरण गर्दै जान्छन्। एउटाको राम्रो देखेपछि राम्रो बन्ने रहर कसलाई हुँदैन रे, राम्रो बनाउने रहर कसलाई हुँदैन, स्वर्गमा बस्ने रहर कसलाई छैन बाबा। जो पनि त राम्रोमा बस्न चाहन्छ नि, जो पनि सुख पाउन चाहन्छ नि, दुःख पाउने रहर कसैलाई छ र? को व्यक्ति दुःख पाउन चाहन्छ? हर एक व्यक्ति सुख पाउन चाहन्छ। त्यस कारणले मैले सुख पाएको देखेपछि त के गरी सुख पायो यसले, ऊ पनि अनुसरण गरिहाल्छ नि, फैलिन्छ सबैतिर। राम्रोले राम्रो फैलाउँछ, नराम्रोले नराम्रै फैलाउँछ। हामी के गर्ने हाम्रो हातमा छ ल। यो देशलाई स्वर्ग बनाउने हात हाम्रो छ, यो देशलाई नर्क बनाउने पनि हात हाम्रो छ। एक एक व्यक्तिको छ है। यो नभनौँ अर्कोको मात्रै छ, मेरो कति छ। यो देशलाई स्वर्ग बनाउने भूमिका मेरो छ, प्रत्येक व्यक्तिको छ ल। मैले के गरेको छु सबैले आआफ्नो स्थानमा बसेर हेरौँ। त्यही व्यक्ति जस्तो बन्न सकिन्छ। जहाँ गयो त्यहीँ स्वर्ग बनाइदिने, नर्कलाई स्वर्ग बनाइदियो नि, ऊ गएपछि त स्वर्ग बन्यो बन्छ। एउटा सज्जन व्यक्ति जहाँ जान्छ त्यसैलाई स्वर्ग बनाइदिन्छ। एउटा सज्जन व्यक्ति कुनै परिवारमा गयो भने त्यही परिवारलाई स्वर्ग बनाइदिन्छ। चाहे जतिसुकै कटुता होस्, वैमनस्यता होस्, झगडा होस्, राम्रो व्यक्तिले गएर त मिलाइदिन्छ। ऊ आफू उदाहरण बन्छ कि आफू असल बनेपछि अरू पनि त्यस्तै बन्न खोजिहाल्छन्।
गरेर देखाउनुपर्छ, बोलेर होइन। अरूलाई उपदेश दिएर राम्रो बनाउन खोज्नुहुन्न, यसले कोही राम्रो बन्दैन। आफूले गरेर चाहिँ राम्रो देखाउनुपर्छ। बोलेर राम्रो देखाउनेहरूले कहिल्यै पनि रूपान्तरण गर्न सक्दैनन्, परिवर्तन गर्न सक्दैनन्, न घरलाई न समाजलाई। गरेर देखाउनुपर्छ। यी मैले गरेँ हेर त, मैले सम्मान गरेँ, मैले आदर गरेँ, मैले सेवा गरेँ, मैले सहयोग गरेँ, मैले प्रशंसा गरेँ। आफूले गरेर देखाएपछि चाहिँ मान्छेले अनुसरण गर्छ। तर आफू चाहिँ नगर्ने अनि अर्कोले चाहिँ राम्रो गर भनेर कोही राम्रो हुन्छ र? त्यसकारण बोलेर होइन, गरेर आफ्नो जीवनलाई, आफ्नो समाजलाई, आफ्नो परिवारलाई, आफ्नो राष्ट्रलाई स्वर्ग बनाउने दिशामा हामी सबै अग्रसर हौँ। हामी सबैलाई पनि त्यो शुभ कार्यमा अग्रसर हुने अवसर प्राप्त होस्।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।